अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 10 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै कुराहरू। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अगस्त महिनाको 26 तारिक भाद्र कृष्ण चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1141 गुलागा चतुर्थी। सूर्योदय बिहान 5 बजेर 39 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 30 मिनटमा, दिनमान 12 घण्टा 50 मिनटको। नेपाल सम्वत 1141 गुलागा चतुर्थी, रेवती नक्षत्र, बालवकर्ण, गण्डयोग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि मीन नै रहन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि मीन राशिबाटै राख्दा राम्रो हुन्छ। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा बुध दशा रहनेछ। यस अर्थमा बोल्ने किसिमको काम गर्ने, मन पराउने, गाउने, वकालत गर्ने, परामर्श दिने, बोलीसँग नजिक रहेको काम गर्न मन पराउने हुन्छन्। तर त्यो काम गर्नुहुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ योग्य ज्योतिषीको सल्लाहमा मात्रै निर्णय लिनु राम्रो रहन्छ। र आज जन्मिएका शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हामी हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा के गुण के दोष अवश्य रहन्छ र आजसँग मिल्ने जुल्ने महिना, बार, तिथि, योग, करणका आधारमा तपाईले पनि आफ्नो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। र यसमा विभिन्न रङहरू भेला गरेका हुन्छन्, त्यो रङले हाम्रो शरीरको विभिन्न रङहरूमा तरोताजापन बनाउन सक्छ र एक वयस्क व्यक्तिले औँठी, लकेट, बुट्टीहरू पनि लगाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफन्त मिलनले सुख दिनेछ, पैसो कमाउने योग, साथै पाहुनाको आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने छ भने रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला।
मिथुन राशि,
मिथुन राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचेअनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। दिउँसो पख झन धेरै प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ।
धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्नाले नयाँ नयाँ कामहरू पाइने अत्यन्त राम्रो खालको दिन छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घरायसी घर परिवारमा केही मनमुटाव पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला।
धनु राशि,
धनु राशिका लागि नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिका बारेमा कारोबार हुन सक्छ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सजगता पनि अपनाउनुहोला। वैवाहिक जीवन सुखी साथ बित्नेछ भने पाहुनाको पनि आगमन हुनेछ।
मकर राशि,
मकर राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसो प्राप्त हुने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यर्थको खर्च हुनाले खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल बन्नेछन्। दिन रमाइलो रहेको छ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 10:07 देखि मध्याह्न 12:49 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:40 देखि दिउँसो 3:15 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा मात्रै सावधानी अपनाउनु पर्ने हो। पुरानो काममा यसको नराम्रो अवस्था रहँदैन। नेपालको तपाईँ पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो ढिलो यी समयहरू रहन्छन्। यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने दही वा दहीबाट बनेका केही परिकारहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुन दोष रहँदैन, यसरी बताइन्छ। र तपाईँ यात्रामा जाँदा केही मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले आफूले पूजा गर्ने के छ, भगवान सम्झिने के छ, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोटबिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने काम बन्छ।
हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा। बृहस्पति ग्रहले प्रभाव बनाएका खण्डमा दिमाग ठिक तरिकाले चल्छ। ठिक तरिकाले चलेपछि शरीरको लागि यो चाहिने कुरा, यो नचाहिने कुरा, सही सही खाने, सही सही समयमा आराम गर्ने यो कुराकानी बनाउँछ। त्यसले जीवनमा सफलता पनि दिन्छ। तर बृहस्पति कमजोर छ, खराब छ, कुपित छ भने खानेकुरा पनि याद हुँदैन, दिमाग पनि चल्दैन, असफलतै असफलता हात लाग्छ। यस अर्थमा यस्तो नकारात्मक अवस्था छ, अत्यन्त दिमागमा तनाव मात्रै सिर्जना हुन्छ, कहिल्यै केही गर्दा पनि हुँदैन भन्ने छ भने सामाजिक किसिमको उपचार पद्धति, सेवामुखी उपचार पद्धति तपाईँले अपनाउन सक्नुहुन्छ। आफूभन्दा हजुरबुवा, हजुरआमा, स्वसराका बुढापाका व्यक्ति, गरिब दुखी व्यक्तिलाई केही न केही खानेकुरा, लगाउने कुरा दिनु, खुवाउनु, खुसी बनाउनु, आशीर्वाद लिनु, उहाँहरूले खाएको बेलामा हेर्नु, यति गर्नुभयो भने तपाईँको दिमागले यो सही, यो गलत, यो बेलामा गर्नुहुन्छ, यो बेलामा यो काम गर्नु हुँदैन, दिमागमा ट्याक ट्याकी आउँछ। यो कुराकानी गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 036 12, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।